के भनेर आन्दोलन गरेको? 5 बजीसम्म कर्फ्यू हो, अनि 7 बजेपछि चाहिँ फेरि त्यहाँबाट चाहिँ हिन्डुल बन्द नै हो। Hello what's up guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अब यो परिस्थितिमा अब ठिकै नै भन्नुपर्छ होइन। अनि अहिलेको चाहिँ देशको चाहिँ एकदमै भनौँ न नेतृत्वविहीन बनेको छ। अनि यो सुन्दाखेरि दुःखको कुरो हो यो चाहिँ हामी सबै नेपालीहरूको लागि होइन। अब हाम्रो देश रहेन भने हामी नेपाली कसरी रहन्छौँ होइन। त्यो कारणले गर्दा आज चाहिँ म यो यसो सानो परिस्थितिहरू के कस्तो छ भनेर एक दुईवटा राइड पनि हानौँ भनेर म निस्केको छु। खासै निस्किन चाहिँ दिँदैन होइन, निस्किन चाहिँ दिइरहेको छैन क्या आर्मीले। अब अहिले भनौँ न 5 बजीसम्म चाहिँ कर्फ्यू नै लगाएको छ। सो म यहाँबाट चाहिँ गई चाहिँ हेर्छु होइन। अब पेप्सी कोला जाने एउटा राइड चाहिँ लागेको छ मेरो, अनि सो पेप्सी कोला जाने राइड चाहिँ हेर्दैछु म साथीहरू होइन। अब के कस्तो हुँदो रहेछ, दिन्छ दिँदैन जानलाई। अब के कतिको रोडमा गाडीहरू चलेको छ त्यो अवस्था हेरेर चाहिँ म हिँड्नुपर्ने हुन्छ होइन। त्यही हो, तपाईँहरू पनि आफ्नो घरमा सेफ भएर बस्नु होला होइन। अब यो परिस्थितिमा भनेको चाहिँ मैले अब के गर्ने भनेर चाहिँ मैले अहिलेसम्म सोचेकै छैन क्या। अनि त्यही हो, अब जनजीवनहरू एकदम अस्तव्यस्त नै छ होइन। अस्तिको आन्दोलनले गर्दा अलिकति गाह्रो भयो। अनि त्यही हो, अब धेरै कुरा नगरौँ। अब राजनीतिक व्यथितिहरू खासै मलाई त्यो थाहा पनि छैन राजनीतिक बारेमा, त्यो कारणले गर्दा खासै नबोलौँ जस्तो मलाई पनि लागेको छ होइन। त्यही हो साथीहरू होइन। अब खै के कस्तो चाहिँ चलिरहेको छ त, चल्न त चलिरहेको छ तर यतातिर जान दिइरहेको छ कि छैन भन्ने कुरा हो क्या। तपाईँ हो आर्मीले जान दिएछ उता?
हजुर, खै त्यही सोधेको मैले नि।
आर्मीले जान दिएछ उता? आर्मीले जान दिएछ कि छैन भन्ने कुरा हो क्या।
त्यताबाट जाउँला नि, फिर्ता नि आउने हो।
फिर्ता त म आउँदिनँ नि फेरि।
उताबाट मलाई भेट्छ त, जाऊँ न।
भेटिहाल्छ नि भेट्न त, भेट्न चाहिँ भेट्छ होइन, तर अब उताकोले पनि त्यही भन्छ आर्मीले दिएछ भनेर। ल बस्नु।
यत्रो कुदा देखेर खै मलाई दिए होला।
यिनीहरू त यिनीहरू के अरे डक्टरहरू, यिनीहरू कार्डवालाहरू हो नि त।
ए
अब मोबाइल गोजीमा बोक्नुपर्छ यहाँ, अहिले हाततिर देख्यो भने अहिले आर्मीले मोबाइल खोसेर राखिदिन्छ। अहिले 5 बजेपछि त दिन्छ
5 बज्न थाल्दै आधा घन्टा।
कहाँ आर्मीले अहिले केटा भेट्ने बित्तिकै गाला पड्काइरहेछ। यहाँ चाहिँ के इपिएसको लागि आउनुभएको?
हजुर, बिचो के गर्नु गर्नु
ए अब त्यहाँ हेरौँ म अब के हुन्छ, जान दिन्छ दिँदैन। पेप्सी कोला चोकमा पनि होला आर्मी। अस्ति अनि आन्दोलनमा जानुभयो त तपाईँ?
गएको नि 8 गते त ढुङ्गा हानेर पानी खाएर आएको।
ए
त्यहाँ रुगा अझै छडेको छैन।
ए ल साथीहरू, मेरो चाहिँ यहाँ राइड कम्प्लिट भइसकेको छ है त। अब राइड कम्प्लिट भइसकेको छ, अब अर्को राइड आउँछ होला। सो अर्को राइड आएपछि तपाईँहरूसँग म फेरि चट्टपारामा जोडिनु पर्ने हुन्छ है त साथीहरू। यहाँनिर चट्ट के भइरहेको छ भन्दाखेरि चाहिँ अब खासै मलाई बोल्ने जोस जाँगर पनि लागिरहेको छैन क्या अहिलेको यो जुन परिस्थितिले गर्दाखेरि। खासै मलाई त्यस्तो बोलौँ जस्तो पनि खासै मलाई लागेको छैन क्या, किनभने विषम परिस्थिति छ नि त। त्यो भएको कारणले गर्दा पनि खासै मलाई त्यो बोल्ने जोस जाँगर चाहिँ अहिलेसम्म भइरहेको छैन क्या। यस्तो बोलौँ होइन एकदम उ गरौँ जस्तो चाहिँ मलाई लागिरहेको छैन। अनि मेरो अर्को एउटा राइड लागिसकेको छ साथीहरू होइन। चट्ट पारेर अब म यहाँबाट तलबाट चाहिँ फर्केर जानुपर्ने स्थिति रहेछ होइन। यता तलतिर जानु पर्यो, तलतिर गएर चाहिँ आउनु पर्ने रहेछ साथीहरू। Let's see, हेर्दै गर्नुहोला के कस्तो हुन्छ भिडियो आजको होइन। चट्ट पारामा इन्जोय गर्नुहोला भिडियो हेरेर भन्दै अब अर्को राइड लिन जाँदैछु। अब त्यही हो साथीहरू होइन, अहिलेको अवस्थामा भनेको चाहिँ अब केही नै उ छैन क्या, अब नेतृत्व कसले गर्ने होइन। एकदम देशको चाहिँ अलिकति डामाडोलै भएको छ क्या, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिक गाह्रै छ भनौँ न। एकदम परिस्थितिहरू चाहिँ एकदमै नाजुक जस्तै भइरहेको छ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ होइन। अब देशमा अब के भन्नु खै, के भनेर आन्दोलन गरेको के भइदियो क्या, त्यो भइरहेको छ परिस्थिति चाहिँ अहिले साथीहरू होइन। दुःख लाग्दो परिस्थिति छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब त्यही हो, अब हेरौँ, हेर्दै जाउँ के हुन्छ देशमा होइन। अब नेतृत्वविहीन भएपछि अरू अरू देशहरूले चाहिँ हाम्रो देशमा चाहिँ आँखा लाउने होइन, एकदम घुसपैठ हुने, त्यहाँदेखि लगेर अब भनौँ न अलिकति जोखिमहरू बढ्ने होइन, त्यस्तो चाहिँ हुन्छ क्या। किन हुन्छ भन्दा अहिले अब नेतृत्वविहीन भएपछि त्यो भयो। अर्को कुरा भनेको अब अहिले पुलिस प्रशासनहरू पनि सबै छैन नि त। अहिले अब सबै पुलिस बिटहरू प्रशासनहरू सब डढाएर चाहिँ अलिकति नराम्रो ऊ चाहिँ गइरहेछ क्या। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब त्यही हो, सबै पुलिसहरू त्यस्तो थिएन नियत होइन, त्यो भएकोलाई चाहिँ गरेर चाहिँ अरू यो प्रशासनहरू पुलिसहरू चाहिँ को क्वार्टरहरू चाहिँ नडढाएको भए, सिंहदरबार नजलाएको भए होइन, अदालत नजलाएको भए चाहिँ हुने जस्तो चाहिँ मलाई एकदमै लागेको छ होइन। तर के गर्नु, केटाहरूले अब जोसमा होस गुमाइहाले। त्यो भएको कारणले आजको दिनमा अब नेतृत्वविहीन भयो नि त। अब कुनै देशले हामीलाई अब आँखा लायो भने पनि खासै उ गर्ने ठाउँ चाहिँ छैन क्या। अब कसरी चाहिँ के गर्ने भन्ने कुरा कुनै पनि नेतृत्व छैन क्या। त्यो भएको कारणले हो रिक्वेस्ट चाहिँ क्यान्सल भयो मेरो होइन। Let's चाहिँ हेरौँ अर्को रिक्वेस्ट कता लाग्छ है त साथीहरू। म चाहिँ अहिले चट्ट प्यासेन्जरको लोकेसन छेउछाउतिर चाहिँ पुगिसकेको छु होइन। अनि प्यासेन्जरको लोकेसन चाहिँ यहाँबाट अलिकति तलतिर मात्रै छ, अनि त्यहाँ जाऊँ के कस्तो हुँदो रहेछ आजको। अब खासै म राइडमा ऊ चाहिँ मन चाहिँ छैन, अनि यो अब भनौँ न यताको परिस्थितिहरू होइन के कस्तो रहेछ भनेर मात्रै यसो हेर्नलाई निस्केको, एक दुईवटा राइड पनि हानौँ। अब देशको स्थिति यो छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ म अलिकति ऊ भएर चाहिँ निस्केको हो साथीहरू होइन। हेरौँ कता हुन्छ मेरो प्यासेन्जर। यता तपाईँ हो, तपाईँ हो यो के? हजुर याङ्गो हो, ऊ त्यो के अरे आँखा हस्पिटल। ल बस्नु भयो।
हजुर भयो। र यो अझै कर्फ्यू नै छ हो?
हजुर हजुर, कर्फ्यू अहिले 5 बजे हट्ने हो, 5 बजे सकिने हो।
कर्फ्यू नै छ। 5 बजी सकिने नि। अँ,
अब सकियो होला सायद।
तर पछाडिको बाटोतिरबाट त छैन होला नि।
भित्रभित्र चाहिँ छैन, तर बाहिर रोडमा चाहिँ सेनाले सोधखोज चाहिँ गरिरहेछ।
अँ, चेक चाहिँ गरिरहेछ। ए, त्यही त।
तपाईँ चाहिँ त्यहाँको प्यासेन्ट हो कि स्टाफ हो र?
हजुर,
तपाईँ चाहिँ त्यहाँको प्यासेन्ट हो कि स्टाफ हो नि?
म यहीँ बस्ने हो खासमा चाहिँ। एकछिन बाहिर निक्लेर आउनु पर्ने थियो अनि गएको, जान लागेको।
ए
त्यही नै गाह्रो छ हौ निस्किन नि।
अहिले गाह्रो भइरहेछ, बाहिर निस्किनै गाह्रो छ अहिले।
त्यही त, एकदमै निस्क्यो नि आफैले रिक्स छ फेरि।
आफैलाई ऊ हुन्छ। अहिले पनि सेनाले खोजिरहेछ,
सबै बन्द रहेछ।
सबै बन्द छ, कर्फ्यू लागिरहेछ। त्यो भएको कारणले गर्दाखेरि अत्यावश्यकता परेर हिँड्नेहरूलाई चाहिँ छोडिदिएछ, नत्र अहिले अब याङ्गोहरूलाई भेटायो भने त समातेर राखिहाल्छ नि।
ए ला,
अहिले नगर्नु भनिरहेको छ नि त अहिले, त्यो भएको भएर
अँ अँ, 5 बजीपछि त मिल्छ होला।
5 बजेपछि पनि सोध खोज चाहिँ निषेधाज्ञा चाहिँ हो 5 बजेपछि, 5 बजीसम्म कर्फ्यू हो।
ए,
अनि 7 बजेपछि चाहिँ फेरि त्यहाँबाट चाहिँ हिन्डुल बन्द नै हो, पैदल हिँड्न पनि पाउँदैन
5 बजीपछि पैदल हिँड्न नि पाउँदैन?
7 बजेपछि।
7?
हजुर
ए ए ए, ठिक छ ठिक छ।
7 बजीदेखि भोलि बिहान 6 बजीसम्म।
ए ल, ठिक छ ठिक छ।
अस्ति आन्दोलनमा त जानु भएन नि तपाईँ?
म गएको त होइन, त्यहाँ फस्या चाहिँ थिएँ म।
ए दोस्रो दिन कि पहिलो दिनमा?
पहिलो दिन नि, दोस्रो दिन त कहाँ जानु।
ए अब के गर्नु त, देश नेतृत्वविहीन बनाइहाले,
अँ, सबै जलाएर के गरेको यस्तो।
सबै प्रशासनहरू सब जलाइदिइहाले।
अन्त
अदालत सिंहदरबारहरू चाहिँ जलाउनु नहुने हो,
अँ, त्यही त, के दोष थियो र त्यो त अनि।
तिनीहरू अलि जलाउनु नहुने कुरा हो, जलाइदिइहाल्यो केटाहरूले।
अँ, भाटभटेनी नि त्यत्तिकै जलाएको छ सबै।
भाटभटेनी पर्सनल प्रपर्टीहरू त छुनै नहुने हो खास त,
अँ, बरु नेताको घरसम्म त ठिक थियो, यो पब्लिक प्रपर्टीहरू त नजलाउनु नि।
नेताको त ठिक छ, पर्सनल प्रपर्टीहरू जलाउनु नहुने हो।
अन्त
त्यही त्यत्तिकै त देशमा अलि अब सङ्कटै थियो, झन् धेरै अब त धेरै नै सङ्कट बनाइदियो।
अब खै के हुन्छ अब हेरौँ।
नेतृत्वविहीन भयो। अब पछि आउने नेतृत्व गर्ने मान्छे पनि अब राम्रो आएन भने त बिग्रिहाल्छ नि।
अँ, त्यही त, यत्रो गरे मेहनत त खेर गइहाल्यो नि।
त्यत्रो उ गर्यो। अहिले अब नेतृत्व गर्ने मान्छेको लागि झगडा गरिरहेछ मान्छेहरू।
अँ,
अहिले भर्खरै पनि जङ्गे अड्डा अगाडि झगडा परिरहेछ।
ए, रोडै पुरै खाली रहेछ अहिले त।
अहिले त अब यो निषेधाज्ञा खुल्यो भनेर के अरे कर्फ्यू खुल्यो भनेर यति चलिरहेछ, नत्र चलेकै थिएन अघि त। थोप्पै दिउँसो त एउटा एउटा मात्रै चलिरहेको थियो।
कहिले खुल्ने हो अब?
अब खै देशमा नेतृत्व गर्ने मान्छे नै छैन, के खुल्ला र अब।
होइन, सुशीला कार्कीलाई बनाउँछ भनिरहेछ त।
सुशीला कार्कीलाई गराउने भनेको तर मानिरहेको छैन क्या,
अब कहाँ मान्छ त, अब यत्रो नोक्सान भइसक्यो, अब त बनाउन नि धेरै गाह्रो छ नि त।
मानिरहेको छैन। अनि त्यो भएको
अब त झन् महँगी बढिहाल्छ, झन् अब फेरि प्रोटेस्ट भयो भने त गाह्रै भइहाल्यो नि।
अब सबै महँगीहरू बढ्छ।
अँ, अब त्यो बनाउनलाई नै अहिलेको ट्याक्सले पुग्दैन।
अब त कहाँ पुग्नु,
अब त यस्तो महँगी बढ्छ अनि अब उनीहरूलाई नि गाह्रो भइहाल्छ नि, मानेकै छैन।
महँगी लास्टै हुन्छ।
बालेन नि मानेको रहेछ, तर उनीहरू मिल्दा पनि मिल्दैन एउटा पोस्टमा भएपछि।
अब बालेनले त अहिले उसको त कार्यकाल अब 5 वर्षै खोजिरह हो।
अँ, होइन, तर उनीहरूलाई नराखेको कारण नि अब 3 महिना मात्रै बन्ने हो नि त, बन्यो भने पनि।
अब अहिले चाहिँ 3-5 महिना, 5 महिना हो।
ए अँ, त्यस्तै। अनि त्यति सानो समयको लागि मात्रै त किन भन्नु।
यता आर्मीले छेकिरहेको रहेछ।
ला हो र,
यहाँ तलबाट जानु पर्ला,
छ र यताबाट बाटो?
यताबाट पनि छ बाटो चाहिँ छन चाहिँ, यहाँबाट भन्दा नि यतैबाट जानु पर्ला, तलैबाट।
ए, जताततै आर्मी नै अब त।
अहिले त अब सबै ठाउँ आर्मी नै हो। अब पुलिस भए पो मान्छेले नै अलिकति विवाद गर्छ, आर्मीलाई त बोल्नै मिल्दैन।
अँ,
आर्मीलाई त बोल्ने कुरै हुँदैन।
त्यही त, ठिकै छ ल। म आउन त आएँ, अब कसरी फर्किने पो भयो।
फर्किँदा कति बजे फर्किनु हुने हो र?
म अब यस्तै एक घन्टा जस्तो पनि फर्किन्छु होला।
ए पाइहाल्नुहुन्छ नि 1 घन्टामा त।
अँ,
यता पनि छेकिरहेछ कि क्या हो?
खै गाह्रो पऱ्यो नि त अब।
यहाँ पनि बाटै रहेनछ नि, यहाँ छेकिरहेको रहेछ।
ला, अब हिँडेर मात्रै जानु पर्ने हो।
यहाँबाट चाहिँ कति?
अब 5 बजेपछि चाहिँ हिँड्न पाउँछ होइन, 7 बजीसम्म?
हजुर हजुर, त्यो सामान चाहिँ पाइयो।
त्यो अर्जेन्ट काम नभए पनि।
हजुर हजुर, 5 बजिसक्यो बज्न चाहिँ, तर खै हस्पिटल हिँडेको भने त दिन्छ कि?
5 त बज्यो त।
ए दिन थाल्यो रहेछ, अब दिन्छ,
ए, डर लाग्ने हौ।
अब दिन्छ। अब उनीहरूलाई आदेश आइसक्यो होला नि त छोड्नु भनेर,
अँ होला,
अब चाहिँ दिन्छ।
रोकिरहेछ नि त्यहाँनिर एक दुईजनालाई त।
यिनीहरूलाई नि अब आदेश नआएसम्म त रोकिहाल्छ।
अँ,
त्यही हो,
ओहो।
देशको स्थिति चाहिँ डामाडोलै बनायो, बनाउनु पनि। न पुलिस प्रशासन छ न केही छ, एकदमै गाह्रो बनाइदियो।
अन्त त्यही केही छैन त, सिधाबाट चाहिँ गइन्थ्यो होला कि।
अनि सिधाबाट त छैन नि, सिधाबाट त्यहाँ बाटो अप्ठ्यारो छ।
ए, यताबाट पनि पुगिन्छ।
तपाईँको कता यहीँ हो?
अँ हुन्छ, यतै गरिदिनु, म हिँडेर जान्छु उता।
ए
कति भयो दाइ?
खै हेर्नै पर्छ कति भयो।
सेवा छ।
इसेवा छ।
चाहिँ भएर रहेछ।